अब हामीले भनेको न्याय पाएन भने हामी चाहिँ गएर माइती घरमा आन्दोलन हान्छौँ क्या यो विषयमा। त्यसको बाबामा कस्तो छ, ठ्याक्कै त्यही जस्तो छ, केही त्यो छिनो फानो नै छैन क्या उसको जीवनभर होइन।
भने के गर्यो?
जसरी तडपाएर मारेको छ त्यसरी नै तडपाई तडपाई दिनुपर्छ क्या साथीहरू। यो फेरि पनि नहोस् न, मान्छे सोध्न पनि 10 फेर सोच्नु परोस् क्या मान्छेले, हो कि नै भन्नु न। कुखुरा मार्न त 5 चोटि 10 चोटि सोचिन्छ भने काट्ने हो कि नै, काट्ने हो कि नै भने त्यो त मान्छेको ज्यान हो नि। 1 मिनटमा काटेर गएको छ, सिसिटिभी मैले हेरेको छु। 1 मिनटमा, 1 सेकेन्ड पनि लागेन त्यसलाई काट्न र सोच्नलाई मेरो बालबच्चा छ भनेर।
नखाने, जबरजस्ती नखाने। यिनीहरू कस्तो फलफुल खाँदा त के त्यो 13 दिनको काम गरेको होइन। त्यहाँनिर कति मान्छे यहाँनिर कहाँ त नखाने भनेर
त्यही त यो केस त अब यस्तो हुन्छ नि त, अब सेलाउँछ क्या भन्न खोजेको मतलब।
13 दिनको होइन नि त त्यो फलफुल हो।
अब यो सकियो, अब यहाँ हामीले गरिसक्यो होइन, गरिसकेपछि उनीहरूको 1-2 वर्षपछि यो केसै पुरै सेलाउँछ क्या।
त्यो एउटा त्यो बुढी थियो नि, त्यो एउटा आन्टी थियो नि, कस्तो जुत्तै लगाएर आएको है सुन्से।
त्यही भएर अहिले नै तात्तिनुपर्छ सबैजना। मैले त्यही भने जुत्ता खोल्नु न भने
लाज पनि नलाग्ने, अप्ठ्यारो पनि नलागेको क्या, कुन ठाउँमा आउँदैछु आफू भन्ने पनि थाहा नहुने क्या।
सबैजना मिलेर त्यो अपराधीलाई फाँसीको सजायको उ गर्नुपर्छ क्या। फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिर हाल्नुपर्छ क्या। बालेनले पनि देख्न पर्यो नि त, हो कि नै भन्नु न। सबैजनाले देख्न पर्यो, नयाँ नीति नियम कायम गर्नु पर्यो।
बोल्न आउँदैन कि मलाई त।
आउनुपर्छ, सबैजना आउनुपर्छ, सबैजनाले कायम गर्नुपर्छ, यो नीति नियम कायम गर्नुपर्छ। कुनै दिन तपाईँको घरमा होला यो यस्तो हत्या हिंसा होला, सबैजना चुप लाएर बस्नु हुँदैन क्या, यो विषयमा आवाज उठाउनै पर्छ। त्यही भने सबैजना मिलेर बालेनको कानसम्म पुऱ्याउनु पर्यो नि त, सबै मिलेर। यो कलियुग लागिसक्यो क्या, कसैले कसैलाई मार्ने बारेमा सोचेकै छैन के साँच्चै भने।
गीता दिदीले के अरे होला है?
भगवान्को पालामा ठिक थियो, यो कलियुग लागेपछि केही पनि ठिक छैन अहिले। बिहा गरेर एउटा केटी आफ्नो घर छोडेर अर्का घर आउँछ, अर्का घर आएर यसरी मारिन पर्दाखेरि त आमाबाउको हालत के हुन्छ होला। नेपाली ब्रो हत्याकाण्ड है, सबैले टिकटकतिर हेरिराख्नु भएको होला नि, फेसबुकतिर।
सिटी भुजेल हत्याकाण्ड होइन, नेपाली त हत्या हो।
ए त्यो हत्यारा भनेको मैले त्यसकै काण्ड त हो नि यो। ल हेरौँ ल, आइज नि त भाइ, हेर्छु कसको काल आएको छ। आइज आइज, त्यसकै चम्चा हो त, मलाई राम्रोसँग थाहा छ। आइज, रेडी छु, तँ मर्छस् कि म मर्छस् थाहा पाउँछस्।
कसले के भनेको?
तेरो नि पालि आउँदैछ अरे।
पहिला तेरो दिदीबहिनीको आउँछ नि, त्यसपछि मेरो आउँछ भन।
तेरो घरमा यो सबै कुरा भएको भए तैँले यस्तो भन्ने आँटै गर्थिनस् क्या, बुझिस् नि। तेरो दिदीबहिनीलाई यो परेको भए तँलाई आँटै आउँथेन, बुझिस्। आइज आइज, काल आइज, तेरो काल आउँछ कि मेरो काल आउँछ हेर्छु, बाजा बजा देख्छस्। तल आउँदैन कि, डराउँछ भनेर बसेको होला, त्योसँग त डराइन म, के तँसँग डराउँछु म, बुझिस्। सिचुएसन हेरेर बोल्ने गर्नुपर्छ जो मान्छे पनि, कोही पनि ठिक छैन, बुझ्नुभयो नि। हत्याराहरू नि यस्तैबाट, हत्याराहरू नि यहीँबाट सुरुवात हुन्छ। हत्याराहरू हो यस्तै यस्तै भन्छ नि, जुन हत्यारालाई सपोर्ट दिन्छ नि, यहीँबाट सुरुवात हुन्छ कि, यही नै अन्त्य गर्नुपर्छ जे कुरा पनि, बुझ्नुभयो तपाईँहरूले? यही नै हो सुरुवात। ए कञ्चन, कञ्चन, यसमा ऊ छ कि छैन एमबी? तिमी यहीँ बस्छौ सुशान्त? बस है, यिनीहरूलाई नि हेर है। हत्यारा त फाँसी दिनै पर्यो नि। के रे, के रे? हो, तेरो दिदीबहिनी पनि हो। को हिँडेको थियो किन इन्टरभ्यूमा हेरिनस् र तैँले? सौगाते हेरिनस् तैँले? कोसँग हिँडेको थियो? घरको बच्चा दुइटा बच्चा कसले धानेर बसेको थियो? तैँले धानेर बसेको थिइस्? ए त्यसलाई चाहिँ सम्पत्ति दिन पर्यो नमार्नलाई होइन त? अनि यो दुइटा बच्चाले चाहिँ के खान्छ? तेरो गु?
साला कुत्ता बोल्ने नि एउटा औकात छैन तेरो बच्चा सोच्छ केही छैन। एउटा मानवता भन्ने हुनुपर्छ, बुझिराख यति कुरा। अरू केही नभए नि मानवता हुनुपर्छ, बुझिराख। त्यो सानो 4 वर्षको बच्चाको दिमागमा के छ? कहाँ भनिहाल्छ नि रिसमा, भन्दैन। 18 वर्षदेखिबाट केटीसँग लागेर बसेपछि, केटीसँग सुतेपछि, घरमै केटी ल्याएपछि, घर बाहिरबाट केटी बोकेर हिँडेपछि, सुतेको थाहा पाएपछि के पूजा गरेर राख्छस्? घन्टी लाएर राख तेरो बाजेलाई, घन्टा राख घन्टी बाबु, घन्टा राख घन्टी बाबु, घन्टी बाबु। तेरो दिदी यस्तै हुन्छ, गर्छ गर्छ, तेरो पनि गर्छ। तैँले पनि गरेको दिन त देखिन्छ, तैँले पनि गरेको, तैँले बोलेको कर्म भेटाइहाल्छस् नि। खोइ कञ्चन खै कहाँ पुगेर होइन? आइज नि त, लाइभ हेर्दै हेर्दै आइज, लाइभ हेर्दै हेर्दै आइज भाइ, लाइभ हेर्दै हेर्दै आइज क्या। कानुनले यत्रा गर्यो, कानुनले गर्ने भए यो सबै आउँदै आउँथेन क्या, यो खेलै हुन्थेन क्या। बालाजु रिपोर्ट कतिचोटि गरिसक्यो, मलाई मार्न लाखा रिपोर्ट गरिराखेछ भनेर कतिचोटि भनिराखेछ, कहिले सुनेको छ? सुन्यो बालाजु पुलिसले 5000मा बिकेर बसेको, बुझिस्?
के अरे नेपाल
भर्खरै हजुरले भन्नु
बढिसकेको छ।
हामी बाहिर जान आँटेको एकछिन।
हामी त घुम्न जान थालेको।
थाल्दै गर्छु नि त।
सबैले फाँसी दियो नि। त्यो मलाई हेर्ने छिटो हाल्ने, उता गयो भने काटिन्छ फेरि। नेपाली बोरो मुर्दाबाद, त्यसलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
जयमालालाई फाँसी दिएर नेट अलिक स्लो चलिरहेको छ क्या दिदीको, एमबी छ दुईजनाको रहेछ नि त्यसको। हालिदिनु भयो। हालिदिनु न, यहाँ नेट गएर क्या। ए ऊ गुलाब त्यहाँ पोल्न गएको छ क्या, त्यही भएर।
9700920005।
अब त्यही भने मान्छे घोटिसक्यो।
भयो।
सबैजनाले सपोर्ट गर्नुहोस् त गाइज, एकछिन डबल ट्याप पनि गर्नु होला। सबैजना सपोर्ट गर्नु त खातेलाई। जस्तो बहिनीलाई मारेको छ त्यसै गरी मार्नुपर्छ त्यो पापीलाई पनि। त्यही भने त्यसरी नै मार्नुपर्छ कि त्यसलाई।
भिडियो बनाएर टिकटकमा हालिहाल्नु पर्ने।
कुन भिडियो?
त्यो पोलेको क्या दिदीलाई लाइभमा चाहिँ कसले बनाएको भिडियो?
छैन, मुसुई कि जे कि क्या हो।
हेलो,
मान्छे सब घटे नि त लाइभ भिडियो दिदी।
आयो लाइभ इन।
दिदी,
हँ
उ के अरे उ के त्यो खातेको भिडियो बनाएर नि लिएर आइज है, अहिले उसमा हाल्नुहुन्छ टिकटकमा।
र गीता दिदीले बनाएको चाहिँ म लाइभ घटिहाल्यो नि सर्लक्कै आफ्नो हिँडभर।
सब त्यो लाइभ बसेर अलि राम्रोसँग।
आमा यहीँ हुनुहुन्छ, मेरो आमा रुँदैछिन्, पीडा छ। सरकार यसलाई फाँसी हुन चाहियो। दिनैभरि आएको आइछौँ हामी, पानी हाल्न गएको दिदीको पानी भिडियो बनाएको राम्ररी बनाए।
हजुरको नेट नचलेर हो लाइभ।
कहाँ गुप्तेश्वर मन्दिर? ए हो, त्यहाँ त हो। अब आजलाई यहाँसम्म, भोलि फेरि गुप्तेश्वर, फेरि त्यसको घर, त्यसो हुँदै जान्छौँ हामी। अब फाँसी दिँदैछौँ त्यसलाई आगो जलाएर त्यसलाई दन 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 बनाउँदैछौँ। हेर्नुहोस् होला तपाईँ।
भएको चाहिँ
हिजोकै ठाउँमा
बढाइरहेको,
हिजोकै ठाउँमा
बढाइरहेको क्या लाको गाई।
फाँसी दिनुपर्छ। त्यही त भने आउनु, सबैले सपोर्ट गर्नु, साथ दिनु, त्यसलाई फाँसी हुनुपर्छ। त्यसो कपडा छ ल हेर्नु, त्यसो कपडा छ ल हेर्नु, त्यसो कपडा, त्यसो कपडा, त्यसो कपडा।
देखाएर त्यो हल्का टेन्सन हुनेलाई डिप्रेसन।
अब यसलाई ढङ्ग मिलाएर।